हजुर, होइन त्यो त्यही त अब त्यसलाई हामीले तपाईँहरूका गुनासा र हामीलाई
किनकि मान्छे यस्तो छ, 10 वर्ष मान्छे 10% राजस्व तिरिसकेको पब्लिकले दशकौँदेखि बसिराखेको छ, राज्यले शुल्क पनि लिइहालेको छ, अपडेटिङ त ठिक छ, सेरेस्ता कायम होला, अभिलेखीकरण होला, तर 10 वर्षसम्म केही नचलाउने मन्त्री परिषदले कमसेकम क्याबिनेट डिसिजन गर्नु पर्यो, त्यसपछि आयोगले पनि डिसिजन गर्नु पर्यो, यो प्रक्रिया के हो?
हजुर
यो कुराले त पब्लिकहरूमा त एउटा मर्का पर्दैन र।
पऱ्यो हामीले चाहिँ अब लेखेरै पठाइसकेका छौँ होइन।
हजुर
यो लगभग हामी यो चाहिँ नि 25-26 जिल्लाले अस्तिसम्म हामीले यसलाई चाहिँ सुधार गरी यसलाई चाहिँ नि जनताले पाएको जग्गा 10 वर्ष नभनिकन ब्याङ्किङ कारोबार गर्ने र उनले तुरुन्त तुरुन्तै आफ्नो कारोबार गर्न पाउनुपर्छ भन्ने किसिमले हामीले एउटा निर्णय गरेर पठाइसकेका छौँ होइन।
हजुर
अब 22-23 जिल्लाले पठाइसकेका छन्, अब अरू जिल्लाबाट पनि आउँदैछन्।
हजुर
अब त्यो एउटा निर्णय हुन्छ नै, पक्कै एउटा निर्णय हुन्छ।
हजुर
अब हामीले पहल गरेर 22 जिल्लाले पठाइसक्यो, अरूले पनि त्यो कुरो थाहा पाइसकेपछि अहिले पठाउँदैछन् होइन।
हजुर
यो त अब बाँकेको मात्रै समस्या नभएर देशभरिकै समस्या हो यो होइन।
हजुर हजुर।
त्यसो हुँदाखेरि अब यसलाई चाहिँ नि अब 77 जिल्लाबाट त्यो कुरो अनि भएको छ के अरे, अब एउटा निर्णयमा पुग्ला।
अभिलेखीकरणको प्रक्रिया के भइरहेको छ सर?
हामीले यो चाहिँ नि 60 दिनभित्र पुऱ्याउनु पर्छ होइन।
हजुर
हामीलाई कस्तो भइदिन नक्सा र फिल्डबुक हामीसँग यहीँ भएको हुँदा अरू किताबहरू पनि त्यहाँ छन् नि बाँकी रहेका, त्यसलाई अब हामीले 15 गतेसम्म टोटल सकिन्छ यहाँ वार्ड नम्बर 1 को होइन।
हजुर
अनि हामीले सबै एकैचोटि नक्सासहित पठाउनु पर्छ, त्यहाँ नापीमा नक्सा पठाउनु पऱ्यो, फिल्डबुक पठाउनु पऱ्यो, त्यसपछि उहाँ सेरेस्ता पठाउनु पऱ्यो होइन।
हजुर हजुर।
त्यो चाहिँ नि अब हामीले त्यसलाई पनि प्रक्रिया अगाडि बढाउँछौँ।
ए जस्तो अहिले पब्लिकहरूको गुनासो के छ भने अब यो जो पहिले निर्णय भएछ नि माथि सरकारद्वारा, सरकार हो क्याबिनेटले हो वा यो आयोगले नै गरेको निर्णय हो यो पहिले जो 10 वर्षसम्म चाहिँ खरिद बिक्री गर्न नमिल्ने
अब आयोगले प्रस्ताव लयो, उसले मन्त्री परिषदले निर्णय गरे।
आयोगले लगेको प्रस्ताव हो यो?
यो अब पुरानो त्यही देखिएको त्यसैलाई चाहिँ नि गरेर लयो होइन।
हजुर
अनि त्यसपछि त्यहाँबाट चाहिँ नि अब त्यो भएको छ। यसलाई चाहिँ नि अब यसलाई छानबिन हुनुपर्छ भन्ने कुरो आयोग पनि पुगेको छ त्यसमा।
हजुर। आयोगले त अलिकति हेर्नुपर्ने होइन र, जनताप्रतिको आम उत्तरदायित्वको विषय छ, दलहरूको जिम्मेवार नेतृत्वहरू हुनुहुन्छ।
कहिले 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 कस्तो हुँदो रहेछ भनेदेखि अब त्यो पहिला चाहिँ नि अव्यवस्थित र के अरे अव्यवस्थितको सँगै बाँड्ने भनेको थिएन है।
हजुर
पहिला भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको बाँडेर सक्ने अनि अव्यवस्थित बाँड्ने भनेको थियो। अनि पछि के भयो भने एउटै ठाउँमा एउटै ब्लकभित्र सुकुम्बासी पनि छ, अव्यवस्थित पनि छ होइन।
हजुर
अनि त्यो कुरो बुझेपछि काम गर्दा गर्दै सिक्ने कुरो रहेछ, काम गर्दा गर्दै जान्ने कुरो रहेछ यस्ता कुराहरू।
हजुर।
अब त्यसलाई चाहिँ त्यही किसिमले हामीले निर्णय गरेका छौँ।
अब हजुर, यो जस्तो राजस्व दाखिला भएको छ नि, राजस्व दाखिला भएको कुरा त त्यहाँ के देखिँदैन त रेकर्डले त। जस्तो अहिले वितरण गरेको पूर्जालाई कानुनले कसरी जित्छ, चिन्छ, कसरी बुझ्छ त नि?
राजस्व दाखिला भएको देखिँदैन भन्नाले
जस्तो राजस्व दाखिला गरेर लिनु भएको छ, पूर्जा प्राप्त भएको छ, अभिलेखीकरण छैन, यदि सरकार परिवर्तन भयो यस्तो भयो भने अर्को आयोगले यो कुरा मान्छ भन्ने कुरा त छैन केही ग्यारेन्टी। अघिल्ला आयोगहरूले पनि त वितरण गरेका थिए नि पहिले एकपटक।
त्यसले त अघिल्ला आयोगहरूले त्यसरी राजस्व दाखिला गरेकालाई अहिलेको आयोगले मानिरहेछ, त्यसैमा उहाँहरूको पूर्जा पनि रहेछ त्यही पैसामा है।
यो रेकर्ड चाहिँ कहाँ रहन्छ, कुनमा रहन्छ? जस्तो आयोगमा रहन्छ।
त्यो रेकर्ड आयोगमा पनि रहन्छ, त्यो रेकर्ड चाहिँ नि केन्द्रमा पनि हामीले पठाइसकेका हुन्छन् पुरै पुरै त्यो।
आयोगले जस्तो सरकार विभिन्न परिवर्तन भयो, विगतको अनुभवलाई हेर्दाखेरि के छ भने सरकार परिवर्तन हुने बित्तिकै आयोगहरू बदलिए, आयोग स्थायी छैन, आयोगका डेटाहरू पनि त पहिलेको कायम त छैन, राखिएको छैन, मान्य गरिएको छैन। आगामी सरकारले यदि परिस्थिति बदलियो भने कसरी यही थाहै हुन्छ भन्ने कुरा ग्यारेन्टी र सुनिश्चित गर्न सकिन्छ समुदायलाई?
होइन, त्यो त डाटाबाट उहाँहरूसँग त्यो प्रमाण सुरक्षित हुन्छ, जसले बुझ्नुभएको छ उहाँहरूसँग पनि हुन्छ। अहिले चाहिँ तपाईँको 52 सालबाट आएका पुराना जुन श्रेष्ठहरू छन् नि, त्यो श्रेष्ठमा पनि हिजो पैसा 52 सालमा कतिले पैसा तिरे, 67मा कतिले पैसा तिरे, त्यो सबै कुरो रेकर्ड यहाँ छ, हामीसँग पनि छ होइन, निज व्यक्तिहरूसँग पनि छ।
हजुर हजुर।
त्यसो हुँदाखेरि त्यसको त्यो हटाउँदैन, त्यो हट्ने त्यो फेरि त्यो गायबै हुने कुरो हुँदैन।
एउटा कुरा त्यो। दोस्रो कुरा भनेको जस्तो आम जमिनहरू जङ्गलको नाममा रहेको भन्ने पनि बुझिन्छ, सरकारी जमिन सार्वजनिक जमिन त्यो जङ्गलबाट हटाइएको हो कि होइन पूर्जा वितरण भएको ठाउँहरूको के भइरह?
जङ्गल त हामीलाई के भनिएको छ भनेदेखि, जङ्गलको बारेमा के भनिएको छ भनेदेखि हिजो कुनै समयमा जङ्गल देखिएकाहरू, नक्सामा जङ्गल देखिएकाहरू अहिले बस्ती बसिसकेका 10 वर्षदेखि कम्तीमा पनि 10 वर्षदेखि बसोबासको प्रमाणित वार्ड कार्यालयले गर्छ भने निजहरूलाई लालपूर्जा दिनु भनेर लेखिएको छ होइन।
हजुर।
अनि वन ऐनभन्दा भूमि ऐन पछि आएको हुँदा भूमि ऐनले चाहिँ नि हिजोका बुट्यानहरू देखिएका ठाउँमा अहिले बस्ती बसेको हुँदा त्यो व्यक्तिहरूलाई जग्गा वितरण गर्नु भनेर लेखिएको हुँदाखेरि हामी त्यही अनुसार जान्छौँ।
त्यो कुनमा लेखिएको छ? वन ऐनमा लेखिएको छ वा आयोगमा कुन मार्फत निर्देशित?
आयोगमा लेखिएको छ,
वनले त्यो कुरा मान्छ भन्दैन, वनले त्यो कुरा निर्दिष्ट कुरालाई स्वीकार गर्छ
होइन, वनले मान्छ मान्दैन भन्दा नि अब वनले भूमि ऐनभन्दा वन ऐन पहिला बनेको र वन ऐनभन्दा भूमि ऐन पछि बनेको हुँदा त्यो स्वतः भूमि ऐनको नै कुराहरू लागू हुने भएको हुँदा हामीले त्यसरी गरेका छौँ।
नै लागू हुने कुरा त भयो कि कानुनी हिसाबले कानुनले कसरी चिन्दछ भन्न खोजेको कि मेरो जिज्ञासा। यो अटोमेटिक आफै जस्तो आफै निश्चित जस्तो 46 सालको संविधानभन्दा पछि आएको 72को संविधान आउनु बित्तिकै पुरानो संविधान स्वतः खारेज भयो, त्यो निष्क्रिय भयो, पछि नयाँ बन्यो।
अब कानुनी हजुर,
त्यस्तै अहिले भूमि ऐन जो पहिले हजुर
हामीले हजुरले गठन आदेश अलिकति पल्टाउनु भएको छ के छ, कसो छ हाम्रो गठन आदेश अहिले अलिकति हजुरले अध्ययन गर्नुभएको छ पक्कै पनि गठन आदेशलाई होइन?
हजुर त्यो बारे हजुर
त्यो कुराहरू नभए मैले पनि हालिदिँदा तपाईँलाई एकचोटि अध्ययन गर्दाखेरि सहिलो हुन्थ्यो कि।
ठिक छ, ठिकै छ। यसको लागि खास मेरो जिज्ञासा भनेको मुख्य गरी मैले अगाडि जो राखेँ त्यही छ के अरे। जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद। म सञ्चारकर्मी लोकेन्द्र शर्मा बोल्दैछु। यो यहाँको अपडेटिङहरू जो आयोगद्वारा हुने गतिविधिहरू छ यसको निरन्तर रूपमा हामी फलोअप गर्ने प्रचार प्रसारमा सहभागी हुनेछौँ।
हस्, ठिक छ। हस् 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 हस्।
हजुरलाई हार्दिक धन्यवाद। हस्, नमस्ते।